हारिन्छ हैन, हार जित हुन्छ, एउटा खेलको नियम हो। खेलको नियमलाई हामीले सबैले स्वीकार्नेछौँ र हामी यसमा तपाईँले भोट गरेको चिज तलमाथि भएको पनि छैन। अब यदि भएको भए पनि त्यो तपाईँहरूको त्यो शराब, अब हाम्रो यो च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो हैन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो।
अलिकति सार्वजनिक गर्दा अब भोटहरू सार्वजनिक गर्दै भए सबैको मनको इच्छा पुरा हुन्थ्यो होइन, खुल्दुली हो एउटा होइन।
3 जना फाइनल वर्ल्ड टुर गर्ने छ, अब दिन्छ कि दिँदैन थाहा छैन।
होइन, ताज पहिर्नुहुन्छ भन्ने हामी ढुक्क थिएनौँ, म थिएन, किनभने किन
जिन्दगीमा कहिले पनि गएको छैन, उनको स्वर पनि खासै सुनेको छैन, सुन्न पनि मन लागेको छैन, सुन्न नि नपरोस्।
कमेडी च्याम्पियनले जब होस्टेल बसाल्न लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल बसाल्न लगेपछि अब चाहिँ मलाई कसले देला पैसा भन्ने त्यति बेला अलिकति दुःख।
एक हप्तासम्म ह्याङै हुन्छ नि, बाहिर ठिक छ भने पनि भित्री कुराहरू त अलिअलि होला नि। म एकदमै क्लियर योभन्दा पछाडि पनि थाहा होला। अच्छा मिडियासँग लुकायो भने मलाई लोन लाग्यो, म एकदमै गरिब भएँ, यताउता भएँ गर्ने भन्दा पनि सपना हुन्छ नि यार।
धेरै निराश हुनुहुन्छ यतिखेर भिडियो हेर्दै हुनुहुन्छ, निराश हुनुहुन्छ तपाईँ।
तपाईँहरू के कुरा गर्नु, एउटा लोकदोहोरी गीत बजारमा आउँदैछ, त्यसमा म आफै गाउँछु, म आफै खेल्छु, किनकि अरूलाई किन चान्स दिने होइन, पैसा नभए बेलामा। जस यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो, नरिसाउ है, तिनले गरिब छस् भनेर छोडेर गयो। तर च्याम्पियन जितिसकेपछि ट्याक्क मेरो बुढीलाई छेउमा राखेर कारमा हुइँ गएर उसको घर कहाँनिर छ यसरी हेलो के छ भन्न मन थियो।
मैले त धनी देखेर आएँ नि त।
स्वागत छ दर्शकवृन्द सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ कमेडी च्याम्पियनका टप 3मा पर्न सफल अथवा उहाँ फर्स्ट रनर अप पनि भनौँ खड्गबहादुर पुन मगर, त्यसै गरी उहाँकी श्रीमती दिलमाया पुन मगर पनि हुनुहुन्छ। र हामी उहाँहरूलाई आज विशेष गरी कमेडी च्याम्पियनबाट एउटा नतिजा आइसके पछाडि उहाँहरूको आगामी कार्यक्रम भन्नाले खड्गबहादुर पुन मगरको आगामी कार्यक्रम के कसरी अगाडि बढ्दैछ र उहाँले विशेष गरी अघि पत्रकार भर्खरै सम्पन्न भएको पत्रकार सम्मेलन मार्फत आफ्नो मतदाताहरूलाई धन्यवाद पनि दिइसक्नु भएको छ र यसबिचमा हामी थोरै उहाँका आगामी कार्यक्रमहरू बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ। नतिजा पछिको यो आज पत्रकार भेटघाट कार्यक्रममा आउनुभएको यो सबै मिडियाप्रति एकदम सम्मान व्यक्त गर्दै जसले अब यहाँबाट जुनसुकै मिडियाबाट पनि हेर्नुहुन्छ, मेरो शुभचिन्तक शुभेच्छुक सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो। ए हुन्छ,
जस्तो खड्गबहादुर पुन सर, अस्ति नतिजा सार्वजनिक भयो 1 गते होइन, त्योभन्दा अगाडिको क्षण तपाईँलाई कस्तो लाग्दै थियो?
हजुर।
त्यो नतिजा आइसकेपछि तपाईँमा के त्यस्तो परिवर्तन के आयो त्यो थोरै बताइदिनुहोस्।
त्योभन्दा अगाडि पनि उत्सुकता नै थिएँ र अहिले पनि उत्सुकता नै भएको छु, किनकि तपाईँहरूको माया छ, यहाँहरूको सबैको साथ छ, सपोर्ट छ। म पहिले बारम्बार भनिरहेको थिएँ, म यहाँसम्म आउनु भनेकै जित्नु हो मेरो लागि। र असफलता जिन्दगीमा धेरै खाइन्छ, असफलता मैले खाँदै आइरहेको, त्यही भएर खासै मलाई असर परेको छैन। मेरो बुढी चाहिँ अलिअलि रोइरहेछ।
यतिखेर म भाउजूसँग जोडिन चाहन्छु। भाउजूलाई चाहिँ कस्तो लाग्यो नतिजाभन्दा अगाडि? पक्कै पनि उहाँले अथवा विनरको ताज पहिरु हुन्छ भन्ने लागेको थियो अथवा के लागेको थियो? अनि त्यसपछिको नतिजापछि तपाईँलाई कस्तो अनुभव भयो?
होइन, ताज पहिर्नुहुन्छ भन्ने हामी ढुक्क थिएनौँ, म थिएन, किनभने किन ढुक्क कसरी हुन्छ?
किन ढुक्क हुनुहुन्न तपाईँ?
यदि ढुक्कै हुन्थ्यो भने सिधै गएर किन प्रतिस्पर्धा गर्ने नि, सिधै गएर ल्याइन्थ्यो नि त, ढुक्कै भइन्थ्यो भने तिनजनासँग प्रतिस्पर्धा नगरेर ल्याए पनि हुन्थ्यो होइन र? हो त नि।
आक्रोशमा नहो है, ल भन।
त्यही भएर ढुक्क थिएन म होइन, ढुक्क थिएन, तर आश चाहिँ जो कोही प्रतिस्पर्धीलाई हुन्छ, त्यो सबैको मनको अब इच्छा आकाङ्क्षा के हो
त्यही हो त।
त्यो हो। तर अहिले पनि एकदम खुसी छु, किनभने उहाँ जसले पनि गेमको खेलमा एउटा विनर हुन्छ, त्यसमा अब हिमेशजी विनर हुनुभएको छ, उहाँलाई एकदम बधाई छ होइन। उहाँ विनर हुनु भने हामी सबै विनर हुनु हो, हामी आम नेपालीहरू विनर हुनु हो।
मेरो श्रीमान पनि विनर हुनुहुन्थ्यो। जति पनि कमेडी च्याम्पियनमा भाग लिनुभएको थियो सबै एउटै हो, सबैको कला हो, सबैको कलाको सम्मान भइरहेछ।
हल्ला कम गर्न भनौँ न उता।
उहाँ मात्र विनर भएर उहाँलाई मात्रै सबैले सम्मान गरेको भन्ने होइन, सबैको सम्मान बराबर छ। त्यही भएर म एकदम खुसी छु।
जस्तै म्याडमले चाहिँ यो कमेडी च्याम्पियनको अवधिभरमा सबैभन्दा दुःखको पल सम्झिँदाखेरि चाहिँ कहिलेको पललाई सम्झिन चाहनुहुन्छ?
दुःखको पल त छै, मलाई त्यस्तो लाग्दैन।
सुरुमा छिर्ने बेला मैले जागिर छोड्ने बेला कसरी खाने भनेर त्यति बेला थियो।
सुरुमा
जागिर नै छोडेको अनुभव भन्नु।
रिजल्ट
त्यो चाहिँ थियो, किनभने अब त्यो कमेडी च्याम्पियनले जब होस्टेल बसाल्न लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल बसाल्न लगेपछि अब चाहिँ मलाई कसले देला पैसा भन्ने त्यति बेला अलिकति दुःख थियो।
जस्तो अब उहाँ प्रतिस्पर्धामा रहँदै गर्दा विभिन्न मिडियाहरूले तपाईँको फलो गरे होइन, अनि त्यो हुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ अब म पनि सेलिब्रिटी भयो जस्तो भयो कि अथवा के भयो, त्यस्तो के महसुस भयो त्यतिखेर?
हजुर, त्यस्तो म सेलिब्रिटी भएँ भन्ने जस्तो महसुस मलाई भएन। म जस्तो एउटा श्रीमानको श्रीमती हुँ, उहाँको नामको आधारमा मलाई फलो गरेको हो। त्यसैमा चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने उहाँ कमेडी च्याम्पियनमा गएर कमेडी च्याम्पियनबाटै नै हजुरहरू सबैले एकदम फलो गर्नुभएको, सबै मिडियाहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। त्यसमा म सेलिब्रिटी भएँ भन्ने मलाई त्यस्तो थिएन।
म फेरि अब खड्गबहादुर पुन सरसँगै जोड्न चाहन्छु। तपाईँले चाहिँ व्यक्तिगत रूपमा भन्दा टप थ्रीका अरू फाइनलिस्ट सुमन कोइराला र हिमेश पन्तलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो मैले पहिले पनि भनिसकेको छु धेरै ठाउँमा, प्रश्न दोहोरिए जस्तो लाग्यो। अब यो पछाडि पनि मैले भनिरहेको छु। अब हामी तिनैजनालाई बधाई छ, विशेष बधाई हिमेशजीलाई छ। हिमेशजी र हामी अब एक वर्ष वर्ल्ड टुरमा सँगै हिँड्छौँ। त्यसो भए हुनाले योभन्दा अगाडि अब जस पुरस्कार पाउनु मात्र ठुलो कुरो होइन, हामी भर्खर सिक्न आएका छौँ। च्याम्पियनको एउटा मञ्चमा पाइला टेक्दै गर्दाखेरि हामी त्यो एउटा माहौलमा आउँदै गर्दाखेरि एउटा प्रतियोगिताको नियमलाई हामीले पालना गर्नु पर्थ्यो। त्यो प्रतियोगिता सफल भयो र हिमेशजी एउटा भोटले अग्रपङ्क्तिमा जानुभयो, उहाँ च्याम्पियन बन्नुभयो। हामी दुईजना पछाडि भए पनि हामी खाली हात फर्के पनि एकदम सन्तुष्टि छौँ। वर्ल्ड टुर हामी एकदम मजाले घुम्नेछौँ।
अनि हिमेशजीको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्थ्यो यहाँलाई? अनि सुमन कोइरालाको पनि भन्नु।
सटायर,
हजुर,
हिमेश पन्तको सटायर अनि उसको सुमन कोइरालाको क्यारेक्टर निर्माण अनि त्यसपछि जोकहरूको निर्माण।
तपाईँ आफ्नै चाहिँ विशेष म चाहिँ केमा अलिकति अब्बल छु भन्ने चाहिँ के लाग्थ्यो यहाँलाई?
मेरो स्टोरी टेलिङ र शैली नै हो, किन फेरि राख्ने, त्यही चिजलाई मलाई मन पराइदिनु भएको छ होइन। मैले कथा भन्दै गर्दाखेरि पनि अरूले त्यसरी कथा भन्दाखेरि हाँसो लाग्दैन, मैले भन्दाखेरि चाहिँ हाँसो लाग्ने भएको हुनाले स्टोरी टेलिङमा एकदमै राम्रो छ भन्ने जजहरूको पनि अनि अरू अरू त मेरो शुभचिन्तक शुभेच्छुकहरूले पनि भन्नुभएको चिज थियो। अनि रियलिस्टिक जस्तै देखिने तर अलिकति मजा आउने भन्ने भावनाले त्यो हो जस्तो लाग्छ। हो भएपछि त जितिन्थ्यो होइन। खै के हो के हो।
अब म फेरि भाउजूसँग जोडिन चाहन्छु। जस्तो त्यो नतिजा सार्वजनिक हुँदै गर्दा बाहिर विरोध पनि भयो समर्थकहरूबाट, भाउजूलाई चाहिँ के लाग्यो अब एउटा कमेडी च्याम्पियन त्यत्रो रियालिटी सोले नतिजा सार्वजनिक गर्दै गर्दा मतदान अथवा कति मतले मेरो श्रीमानले पाउनुभयो, अरू कतिले पाउनुभयो, कसरी उहाँहरूले जित्नुभयो, मेरो श्रीमानले हार्नुभयो भन्दै गर्दा तपाईँलाई चाहिँ मत सार्वजनिक गर्नुपर्ने त्यस्ता धारणाहरू चाहिँ अथवा के लाग्यो त तपाईँलाई चाहिँ त्यो मत सार्वजनिक नगर्दा चाहिँ एउटा विनर मात्रै घोषणा गरियो होइन, कस्तो अनुभव भयो त्यतिखेर चाहिँ
त्यसमा त मलाई त्यस्तो केही
हजुरलाई नै के मत सार्वजनिक गर्नुपर्छ भन्ने लागेको थियो कि लागेन?
होइन, ममा त्यस्तो थिएन। अब जति पनि माया गरेर भोट गर्ने दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको आफ्नो स्वभावै हो होइन। अलिकति सार्वजनिक गर्दा अब भोटहरू सार्वजनिक गरिदिएको भए सबैको मनको इच्छा पुरा हुन्थ्यो होइन। खुल्दुली हो एउटा होइन, कसले कति भोटले अन्तर भयो भन्ने जिज्ञासा जो कोहीलाई पनि हुन्छ। लाइभमा हेरिरहनु भएको थियो, म पनि प्रत्यक्ष म त्यही पनि हेरिरहेको थिएँ। अब त्यस्तो हामीलाई थाहा भएन, हामी भित्रबाट बाहिर आउँदा चाहिँ बाहिर चाहिँ मेरो श्रीमानजीहरूको दर्शकहरू अथवा के के हुनुहुन्छ है
श्रीमानजीहरू नभन्नु न, श्रीमान
श्रीमान उहाँको दर्शकहरूले चाहिँ अब एकदम आक्रोश हुनुभएको थियो।
लोग्ने हो।
जो कोही पनि हुनुहुन्छ किन नहुने होइन, लाइभमा हेरिरहने पनि भइरहनु भएको थियो। अब उहाँहरूले चाहिँ अलिकति भोटिङको आधारमा चाहिँ प्रतिस्पर्धा गराइयो। लास्टमा चाहिँ अब भोट नसुनाइदिए चाहिँ हामीलाई भोट सुनाइदिए हुन्थ्यो भन्ने एउटा आक्रोश चाहिँ त्यसैमा हो।
थोरै म अर्कै प्रसङ्गमा खड्गबहादुर पुन सरसँग जोडिन चाहन्छु। जस्तो तपाईँले अघि नै पत्रकार सम्मेलन पनि थोरै जोड्नुभयो होइन, तपाईँको घर अथवा गृह जिल्ला के अरे रोल्पा होइन, रोल्पामा चाहिँ अलिकति तुलनात्मक हिसाबले धादिङ अथवा अरू जिल्ला काठमाडौँभन्दा राजधानीभन्दा केही दुर्गम जिल्ला हो। भोटिङमा कतै रोल्पालीहरूले माया गर्दै गर्दा यी सेवाहरू चलाउन जानेन अथवा भोटिङ गर्न जानेन भन्ने पनि तपाईँको गुनासो हो कि अथवा के हो त्यसमा?
गुनासो भन्नाले पनि त्यो बाध्यता थियो।
हजुर, त्यसले गर्दा तपाईँ अलिकति कम मत आयो कि?
गाउँ गाउँमा धेरै ग्रामीण क्षेत्रमा मलाई रुचाउने मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो। उहाँहरूले अब एउटा ई सेवाको प्रक्रियागत चिजलाई थाहा नभइदिएको हुनाले त्यो ई सेवा अब सहरमा हामीले त चलाउन जान्दैनौँ, गाउँमा के चलाउनु होला भन्ने कुराले, अनि अब अभियन्तालाई जोड्दाखेरि पनि अभियान पनि त्यो दुर्गम भएकै कारणले अभियन्ताहरू पनि जोड्न नसकिनु, हरेक हरेक चिज विविध अब समस्याहरू छ। त्यो समस्याको बावजुद पनि मलाई जस फाइनल्समा ल्याइ पुऱ्याउनु भएको थियो। अहिले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि नतिजा आइसकेको छ। मैले आज धन्यवाद ज्ञापन दिएको छु सबैलाई। अब सबैको जस म जहाँ जहाँ जुन जुन सहरमा अब मलाई भोट गर्नुभएको थियो, एउटा अभियन्ताको रूपमा बसिराख्नु भएको थियो, उहाँहरूसँग एउटा फेरि यहाँदेखि फर्केर जिते पनि जानै पर्थ्यो, नजिते पनि आउँछु भनेको छु म। म फेरि पनि म मेरो घरसम्म अब म त जहिले पनि अब जो सान्त्वना, जिन्दगीलाई जहिले पनि सान्त्वना दिँदै हिँडेको मान्छे हो र योभन्दा पछाडि पनि धेरै काम गर्नु छ मैले। अब बरु घरमा गएर मेरो आमालाई सान्त्वना दिनु छ होइन, मेरो शुभचिन्तकहरूलाई सान्त्वना दिनु छ। यसरी जान्छु म, यसरी जान्छु। अब योभन्दा पछाडिको जस असफलता नै सफलता हो भन्ने कुरा जस म पछि देखाइदिनेछु, म पुरा गरिदिनेछु भन्ने तरिकाले अब फेरि म जहाँ जहाँ भोट माग्न हिँडेको थिएँ, जहाँ जहाँ माला लगाएको थिएँ, जहाँ जहाँ खाडा लगाएको थिएँ, त्यहाँ त्यहाँ फेरि म पुग्ने योजना छ। अब आयोजकहरूसँग एकचोटि सल्लाह गर्छु, डिरेक्टर साहबसँग सल्लाह गर्छु। त्यसपछि अब यो कोरोना विश्वभर एकदम सशङ्कित रूपमा फैलिरहेको छ, त्यसले गर्दाखेरि धेरै कार्यक्रम धेरै हुलमुलहरूलाई अलिकति गाह्रो भइरहेको छ। सबैलाई एकदम सशङ्कित बनाएको अवस्थामा अब हाम्रो यो च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो होइन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो। यो कारणले गर्दाखेरि विभिन्न अब ठाउँमा विभिन्न प्रतिक्रियाहरू आयो। अब त्यसलाई केही पनि नसोचिदिनु होला। जस एउटा प्रतिस्पर्धाको नियममा आएका थियौँ, प्रतिस्पर्धाको नियममा आउँदै गर्दाखेरि कसैले मेरो साथीहरूलाई मन पराइदिनु भयो, उहाँहरूलाई भोट गरिदिनु भयो, कसैले मलाई गरिदिनु भयो, सबै सबै तपाईँ हाम्रो उहाँहरूको भोटर पनि हाम्रो दर्शक हो, हाम्रो भगवान् हो, मेरो दर्शक पनि उहाँहरूको भगवान् हो। त्यसैले भोलि पर्सि हामी सँगै काम गर्नेछौँ र एउटै स्टेजमा काम गर्दै गर्दा एउटै ठाउँमा हामीले काम गर्दै हिँड्ने बेला भेटघाट हुनेछ। र अब म फेरि एकचोटि फर्किन्छु, मेरो गाउँ सबै ठाउँमा फर्किँदैछु, त्यति भन्न चाहन्छु।
म फेरि भाउजूसँग जोडिन चाहन्छु। जस्तो अब खड्गबहादुर पुन सर एउटा सेलिब्रेटी भइसक्नु भएको छ, देश विदेश अब घुम्नुहुन्छ होला, कतै त यो रमाइलो प्रश्न है, कतै तपाईँलाई छोडेर जाला भन्ने चिन्ता छ कि छैन?
छैन, छैन मलाई।
जस्तै दाजु भाउजू होइन, यो बिचमा चाहिँ धेरै ग्याप पनि भयो। कमेडी च्याम्पियनमा आइसकेपछि दाजु र भाउजूको दूरी पनि अलिकति टाढा भइरहेको अवस्थामा होइन, यसरी बस्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भाउजूलाई? जुन चाहिँ विवाह हुँदा भइसक्यो, तर कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि कसरी बस्नुहुन्थ्यो, आइसकेपछि अहिले यसरी बस्दाखेरि चाहिँ भाउजूमा चाहिँ के एक्स्ट्रा फिल आएको छ त अहिले?
जग्गेमा बसे जस्तो भइरहेको छ।
म बनेर प्रश्नको उत्तर दिइसक्नुभयो।
भाउजूले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन, हाम्रो दूरी अलिकति बढिरहेछ, त्यति धेरै भेट हुँदैन।
हजुर,
कमेडी च्याम्पियनबाट गइसकेपछि चाहिँ पहिलो भेटमा चाहिँ दाइले कस्तो रेस्पोन्स दिनुभयो होला त भाउजूलाई? भेटमा हुन्छ नि, च्याम्पियनबाट गइसकेपछि भेटमा चाहिँ
के दिनुभएको थियो हजुर?
अङ्गालै मारेको नि हेर्नु।
देखिसक्नु भएको हजुर, सबैले देखिनु भएको होइन? सुरुमा नै उहाँले मलाई अँगालो मार्नु भएको थियो।
अब जस्तै उहाँले भाउजूले सोद्धाखेरि चाहिँ हामीले एउटा प्रश्न गर्दाखेरि त्यस्तो केही भएन भन्नुभयो होइन। दाजुले भन्नुपर्दाखेरि चाहिँ जस्तै कमेडी च्याम्पियनभित्र त अब यो श्रीमतीको कुराहरूलाई पनि लिएर दाइले कमेडी गर्नुहुन्थ्यो, सटायर हानिराख्नु भएको हुन्थ्यो। त्यस पछाडि भाउजूसँग भेट हुँदाखेरि श्रीमतीको नाम अथवा भाउजूले त्यस्तै रमाइलो तरिकाले तपाईँले किन उठाइ जस्तो प्रसङ्ग भन्नुभएको छ कि छैन?
त्यसो छैन, एउटा यात्रा थियो, त्यो एउटा यात्रामा पनि तपाईँहरूले साथ दिनुभएको थियो। हुँदै गर्दाखेरि हामी अप टु डेट थियौँ। म 10-15 दिन गाउँतिर गएँ, गाउँतिरबाट पनि हामी फोनमा थियौँ। हामी सबैलाई पर्ने हो, तपाईँहरूलाई पनि पर्ने हो, हामीलाई पनि पर्ने हो। त्यसले गर्दाखेरि खासै नौलो चाहिँ नलाग्ने विषय हो होइन, तर जस हिँड्दै गर्दाखेरि घुम्दै गर्दाखेरि आफ्नो परिवार हो, मिस हुन्छ, सम्झिने कुरा हुन्छ, छोरी छ, बुढी छ, अनि त्यसमाथि जिम्मेवारी छ। तपाईँहरूको जिम्मेवारी, हाम्रो शुभचिन्तकहरूको एउटा जिम्मेवारी म मेरो काँधमा हुँदै गर्दाखेरि कहिलेकाहीँ मैले धेरै कुराहरू सम्झिन पनि बिर्सिरहेको हुन्छु। त्यो चाहिँ महसुस हुन्छ। अब कहिलेकाहीँ गाली पनि गर्छन्, अहिले योमा नभनौँ होइन।
त्यो च्याम्पियनमा तपाईँले श्रीमतीको कुरा गर्दा त्यहाँ एकजना बच्चा र एकजना लेडिजलाई देखाइएको थियो होइन। धेरैले चाहिँ के हो भने खबपुको श्रीमती नै पो हो कि भनेर धेरै प्रायः धेरै म्याक्सिमम् टेलिभिजन हेर्नेले त्यो अड्कल काट्नुभयो। त्यो सिक्वेन्सको बारेमा अलिकति बताइदिनु न।
उहाँहरू पनि अज्ञात नै हुनुहुन्थ्यो, म पनि जस त्यो दिन जाने चाहिँ मेरो छोरी र यिनी पनि गएका थिए त्यहाँ स्टुडियोभित्र, तर अलि पछाडि थिए। तर त्यहाँ जस प्रसङ्गवश मेरो बुढी मेरो छोरीलाई यस्तो गर्नुपर्छ, मेरो बुढीलाई यसरी हामी हिँड्नुपर्छ भनेर त्यो एउटा मेरो स्टोरी जस जोक मजाले गर्ने बेला जस अब क्यामेराले जहाँ भेट्यो त्यहाँनिर बच्चा बोकेको दिदी हुनुहुने रहेछ, उहाँतिर फोकस गर्दाखेरि। तर अब पछाडि त्यो सबै समस्याको समाधान तपाईँहरूले गरिदिइसक्नु भएको थियो। धेरै मिडियामा मेरो भ्युजभन्दा यिनको भ्युज धेरै गएको थियो होइन, मभन्दा भाइरल मेरो बुढी भएको थियो, अनि त्यो भन्ने सोच्ने कुरै भएन त्यस्तो।
जस्तो खबबु सर, अब तपाईँले अलिकति पनि अघि पनि खुलाउनु भयो आगामी कार्यक्रमहरू एक वर्ष के वर्ल्ड टुर रहने जस्ता कुरा, तर यसका बारेमा अलिकति डिटेल्समा बताउनु न। अब तपाईँका कार्यक्रमहरू अथवा कमेडी टिमको कार्यक्रमहरू कसरी अगाडि बढ्छ, के छ प्लानहरू थोरै बताइदिनु।
अब त्यही हामी बसेका छैनौँ अहिले। म स्पेसल्ली मलाई भोट गर्ने र मेरो शुभचिन्तकहरू यत्रो बजारमा विवादित हुँदै गर्दाखेरि एउटा मन के रहेछ त यथार्थ कुरा भनेर जस त्यो मेटाउनको लागि पनि हामीले आज बसेका थियौँ र स्पेसल धन्यवाद दिनको लागि। अब हामी यो पछि आयोजकको टिम डिरेक्टर सरहरूसँग मजाले बस्छौँ, त्यसपछि हामी कसरी जाने कसरी हो गर्ने। अब हिजो अस्तिदेखि फोन गर्नुभएको छ, फोन त गर्नुभएको छ, 2-3 दिन अब उहाँहरू कार्यक्रम सकिएको, हामी पनि यतातिर कार्यक्रम सकिएर बसेको, त्यसले गर्दाखेरि अझै पनि कुराकानी छलफल छैन। तर पहिलेको एउटा सम्झौता अनुसार सम्झौता पनि अब 3 जना फाइनल वर्ल्ड टुर गर्ने छ। अब अहिले कोरोनाले दिन्छ कि दिँदैन थाहा छैन, कहिलेसम्म फैलिने हो होइन। अब तर वर्ल्ड टुर गर्न नपाए पनि हामीले अन्य अन्य काम गर्न नपाए पनि हामी त छँदैछौँ, किनकि खड्गबहादुर पुन मगर एउटा हँसाउन नै आएको हो भने अब हँसाउनकै लागि तत्पर रहनेछ, गाउनको लागि आएको हो भने गाउनको लागि तत्पर रहनेछ। किनकि मैले यो पेसालाई यो लाइनलाई छोडेर अर्को लाइनतिर जान सक्दिनँ। त्यसैले सबैले एकदमै साथ दिनुहोला, मलाई नराम्रो गर्दै गरिरहेको बेलामा गाली गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, राम्रो गर्दै गएको बेलामा अझ हौसला योभन्दा अझ राम्रो गर्दै जाऊ भनेर जस तपाईँहरूले एउटा शुभचिन्तकहरूको हौसलाले उहाँहरूको सल्लाह सुझावले म अगाडि बढ्नेछु र आगामी एउटा कलाकार हो, कलाकारकै रूपमा बस्नेछु र कलाकार काम गर्दै गर्दाखेरि धेरै कामहरू छ, त्यो कामहरू हामीले सँगै एउटा टिममा हामीले अगाडि बढाउनेछौँ।
जस्तो अब तपाईँ चाहिँ अब आफूलाई अलिकति दुम्सी भन्न पनि रुचाउनुहुन्छ, यो दुम्सीको नाम चाहिँ कसरी रहन गयो अलिकति भन्न मिल्छ कि?
त्यो एपिसोड नै मैले पहिले पनि भने होला होइन, आफ्नो एउटा यथार्थ घटनालाई छोएर त्यहाँ जोकहरू निर्माण गर्ने थियो। अनि त्यो गर्दै गर्दाखेरि भर्खरै म डिमान्डमा गएर कपाल काटेको थिएँ, त्यस्तै डिजाइन भएको थियो। अनि त्यस्तो
दुम्सीको जस्तै है।
दुम्सीको जस्तै थियो, एकदमै चर्को चर्को।
गर्दाखेरि यसो यसो के सोच्ने के सोच्ने भन्दै गर्दाखेरि त्यो दुम्सी जस त्यो क्यारेक्टरको नाम आयो। नाम आइसकेपछि एउटा अनिल राईलाई सेयर गर्दाखेरि अँ हो ठिक छ भन्ने बेला मैले त्यही चिजलाई नै फन्नी त्यो चिजले ल्याएको हो। त्यही भएर अहिले धेरै ठाउँमा मलाई दुम्सी भनेर चिन्नुहुन्छ।
ल अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अब एउटा कमेडी गरौँ अनि त्यसपछि हामी छुट्टिन्छौँ।
मेरो बुढीले गर्छ कमेडी त।
कमेडी एउटा समसामयिक
दुवैजनाले भाउजूले पनि मिठो गीत गाउनुहुन्छ होइन, त्यही माथि दाइ त कलाकार नै हुनुभयो। ल दुवैजनाले एक एक टुक्का दोहोरी चाहिँ सुन्छौँ अब हामी।
गाउँछौ?
दोहोरी गाउनु।
एकदमै गाउनुहुन्छ।
सक्दैन नि। हामी सालै चाहिँ दोहोरी साँझकै यो स्टेजमा हामी फ्रीमा यो धेरै कार्यक्रमहरू गर्न पाएको छु। मेरो आदरणीय दाईहरू हुनुहुन्छ यहाँ। यो बेला बेला बेलामा बेला बखतमा आउने ठाउँ पनि हो यो, किनकि 3 वर्ष मैले दोहोरी साँझमा काम गरेर आएको हो।
त्यसले नेपाली दोहोरी लाइनतिर एकदमै राम्रो रमाइलो लाग्छ। अन्यथा नमानिदिनु होला, पछि पनि कहीँ दोहोरी सासमा भेटियो भने फेरि दोहोरी सासमा भेटियो खबपु चञ्चल मगर भन्ने होला होइन। तर त्यो तरिकाले जाने छैन। अब मैले धेरै ठाउँमा पनि दोहोरी गीतहरूमा नाचिरहेको छु, दोहोरी गीतहरू गाइरहेको छु। त्यसले गर्दाखेरि अब के गरौँ त बुढी, अब जिन्दगीमा कहिले पनि गाएको छैन, उनको स्वर पनि खासै सुनेको छैन, सुन्न पनि मन लागेको छैन, सुन्न नि नपरोस्। मेरो चाहिँ अब बेला बेलामा त्यो सम्झाउने बेलामा गीत गाउँथेँ, अब त्यही हो।
मेरो स्वर सुन्यो भने त बेहोसै हो फेरि।
यो अब
कमेडी च्याम्पियनकै कारणले गर्दाखेरि हो कि?
एक हप्तासम्म ह्याङै हुन्छ नि बाहिर, ठिक छ भने पनि भित्री कुराहरू त अलिअलि होला नि।
एउटा अर्को क्वेसन क्या, जसरी रियालिटी सोमा भाग लिने क्रममा होइन, तपाईँले भोटिङको क्रममा चाहिँ पार्टिसिपेट गर्दै चाहिँ सकिसके पछाडि लोन लाग्छ भन्ने पनि छ होइन, तपाईँमा त्यो के छ?
ए एकदम जायज कुरा गरिदिनु भयो है। अब त्यो जस पछाडि सुन्नमा आएको हुन्छ, यताबाट बाहिर भएको छ। अब मैले मेरो अहिले जति पनि मेरो कमेन्टहरू अनि खबबु खबबु किन भनेको भने उहाँहरूको साथ र सपोर्ट हो। मेरो ब्याकग्राउन्ड तपाईँले हेरिसक्नु भएको छ, मेरो एउटा झुपडी घर छ, मेरो आमा एउटा नेपाली भाषा नै बोल्न सक्नुहुन्न, मेरो बुवा जिन्दगीभरि आफ्नो तरिकाले घुमेर अहिले बल्ल एउटा प्युठानमा मजदुर काम गरिराख्नु भएको छ। अनि म यहाँ मेरो परिवारलाई, फ्यामिलीलाई, दुईजनालाई, आमालाई पनि पढाउने, छोरीलाई पनि पढाउने गरिरहेको छु। त्यसले गर्दाखेरि मसँग इनकेस पैसाले नै भोट गर्छन्, त्यो रियालिटी सोमा सकिन्न भने मैले हरेस खाएको भए म यहाँसम्म आउँदैन थिएँ। र यहाँसम्म आउनको लागि वाइल्ड कार्ड इन्ट्रीदेखि एकचोटि मात्र पर्फर्मर अफ the round मैले टप 4मा छिर्नको लागि त्यत्तिकै छिरेको। तर त्योभन्दा अरू बेगर अरू जति पनि भोट गरिदिनु भयो यो सबै शुभचिन्तकहरूको भोट हो। उहाँहरूको भोटले गर्दाखेरि नै म यहाँसम्म आएको हो। र अहिले म एकदमै क्लियर, योभन्दा पछाडि पनि थाहा होला, अच्छा मिडियासँग लुकायो भने मलाई लोन लाग्यो, म एकदमै गरिब भएँ, यताउता भएँ भन्ने, यस्तो यस्तो भएँ, म त यस्तो अवस्थामा पुगेँ भनेर जस आउला होइन। यथार्थता मैले यो यहाँ अहिले एक्टिङ गरेँ भने पनि पछि त आउँछ नि, त्यो चिज सत्यलाई सत्यतालाई लुकाउन सकिँदैन। तर यति मात्र थाहा छ उसको अवस्था यस्तो खालको छ, हामीले यहाँसम्म यसरी भोट गरेर उसको प्रतिभालाई यहाँसम्म ल्याइदिएका थियौँ। अब पनि योभन्दा पछाडिको यात्राहरूमा पनि हामी साथ दिनेछौँ भन्ने मेरो थुप्रै शुभचिन्तकहरू शुभेच्छकहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म म धेरै टेन्सनमा नबस्नु कारण पनि त्यही हो, म केहीमा पनि छैन। तर एउटा मात्र हो जसले मलाई आशा गरेर यसले ताज बोक्नुपर्छ भनेर लागि परे दिन रात खट्नुभयो। म हार्ने बेला पनि म रोएन। पछिल्लो दिन जब च्याम्पियन सक्यो ल, अब नियम हो, प्रतिस्पर्धाको नियम हो भनेर म सुतेँ। सुतिसकेपछि अर्को दिन जब कमेन्ट पढ्ने बेला मलाई जस आँसु झार्न बाध्य भएँ होइन। त्यो भनेको मेरो पछाडि धेरै जिम्मेवारी जोडिएको हुनाले धेरै उहाँहरूको आशा थियो। विभिन्न अभियन्ताहरू मभन्दा धेरै रुनु भएको छ धेरै ठाउँमा होइन। मेरो शुभचिन्तकहरू धेरै ठाउँमा रोएर मलाई एउटा फोटो पठाइदिनु भएको छ, रोएर पुरा त्यो भिडियो पठाइदिनु भएको छ मेरो पर्सनल क्लिपहरूमा। त्यसले गर्दाखेरि उहाँहरूले मप्रति आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएन। तर केही छैन, मैले तपाईँहरूलाई कहिले पनि निराशा बनाउने छैन, किनकि जिन्दगी एउटा डायलग भनिदिउँ न, हारिन्छ होइन, हार जित हुन्छ, एउटा खेलको नियम हो। खेलको नियमलाई हामीले सबैले स्वीकार्नेछौँ र हामी यसमा तपाईँले भोट गरेको चिज तलमाथि भएको पनि छैन। अब यदि भएको भए पनि त्यो तपाईँहरूको त्यो शराब जसले गर्छ त्यसलाई लाग्ने छ, नत्र भने एकदमै फेयर छ, सबै चिजहरू छ। एउटा नतिजा हामीले
हामीले त्यस्तो कुनै लोन पनि ल्याएको छैनौँ, कुनै घर घडेरी सम्पत्ति बेचेर कसैसँग ऋण धन गरेर हामीले भोट गरेको होइन। हाम्रो जति पनि भोट छ सम्पूर्ण भोट हाम्रो दर्शकहरूले दिनुभएको हो। हामी आफैबाट व्यक्तिगत हामीले धेरै लोन ल्याएर पैसा सापुती ल्याएर घर घडेरी बेचेर त्यस्तो गरेर हाम्रो भोट छैन, हाम्रो लोन पनि छैन, हामी ऋणमा परेको पनि छैन, हामी एकदम स्वतन्त्र छौँ।
खुसी
र अब सर अन्तिममा केही कमेडी, सानो कमेडी सर, तपाईँ हामी सबैको अनुरोध एउटा कमेडी गरौँ न।
त्यही हो। अब गर्ने भन्दा पनि सपना हुन्छ नि यार, तपाईँहरू के कुरा गर्नुहुन्छ?
धेरै निराश हुनुहुन्छ यतिखेर, भिडियो हेर्दै हुनुहुन्छ, निराश हुनुहुन्छ तपाईँ।
मेरो जस अब योभन्दा पहिले पनि भनेको थिएँ, भोट माग्दै गर्दाखेरि जस यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो, नरिसाउ है, तिनले गरिब छस् भनेर छोडेर गयो। तर च्याम्पियन जितिसकेपछि ट्याक्क मेरो बुढीलाई छेउमा राखेर कारमा हुइँ गएर उसको घर कहाँनिर छ यसरी हेलो के छ भन्न मन थियो।
मैले त धन देखेर आएँ नि त।
तर पुरा भएन। तर केही छैन, त्यो जोक मात्र थियो। मैले कारको सपना, पैसाको सपना देखेको थिएन। म दर्शक, मेरो शुभचिन्तकहरूको माया खोजिरहेको थिएँ। त्यो माया 3 महिनाको जस मेरो विज्ञापन गरेँ, त्यो विज्ञापनमा मलाई रुचाइदिनु भयो। रुचाउँदाखेरि अहिले एकदमै खुसी छु। म जहाँ छु त्यहीँ छु, जस्तो गर्नेछु त्यही गर्नेछु, जहाँसम्म जानेछु त्यहाँसम्मै पुग्नेछु। तपाईँहरूले एकदमै साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। त्यति भन्दै मेरो दुई शब्द।
त्यति है।
ल हस्,
होइन, कमेन्ट त गरेँ त, यही हो मेरो कमेन्ट।
गीत अर्को गीत अनि ल लास्टमा चाहिँ दाइको
हजुर,
एउटा गीत अब रमाइलो टुक्का भाउजूले पनि एउटा
टुक्का मलाई आउँदैन।
ए आज फेरि सार्वजनिक गरिदिनु क्या। अब लगत्तै एउटा गीत ल्याउँदैछु मैले, हरिदिसीसँग कोर्डिनेसन गरेर एउटा उहाँको शब्द सङ्गीतमा मैले गाउन लागिरहेको छु। तर त्यो गीत अझै दिमागमा पसेको छैन, लय बिग्रिन सक्छ। च्याम्पियनबाट हारे पनि म हरेस खाएको छैन भन्ने तरिकाले एउटा लोकदोहोरी गीत बजारमा आउँदैछ। त्यसमा म आफै गाउँछु, म आफै खेल्छु, किनकि अरूलाई किन चान्स दिने होइन, पैसा नभए बेलामा। त्यो छ।
भाउजूलाई नि खेलाउने हो कि त्यसमा?
आउनु त उहाँ मेरो हरि सरलाई पनि एकचोटि देखाउँछु। यहाँ एकदम मिल्ने साथी, चर्चित लोकदोहोरी गायक, मेरो धेरै बच्चैको साथी हो। उहाँले एउटा गीत बनाइदिनु भएको छ, त्यो गीत सुनाइदिनु, त्यो जस्तै गाउँछु क्या म।
सत्ययुगमा कृष्ण कि राधा पिरै पिरले भइसक्यो ज्यान आधा माछी पानीमा, माछी पानीमा मरे सँगै लैजानु के छ र जिन्दगानीमा।
मलाई हौसला दिनको लागि बनाइदिनु भएको त्यो गीत अब सङ्गीत
यो अलिकति मैले मेलोडीलाई चाहिँ अलिकति फरक तरिकाले प्रस्तुत गरेँ, किनकि एकैचोटि आएर त्यो गर्दा हामी चाहिँ माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानी,
तयार गराउँछु। शब्द यस्तो खालको छ, माछी पानीमा लैजानु के छ र जिन्दगानीमा, योभन्दा पछाडिको टुक्काहरू खतरा खतरा आउलान्।
हो
यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, सबै गाइदिइसक्नु भयो नि त।
मरिलानु के छ र
के छ र के त
अनि त्यसमा
मरेसँगै लैजानु के छ र जिन्दगानीमा।
मरेछ लैजानु के छ र
ल सुनौ
जिन्दगानी।
जिन्दगानीमा।
ल।